8 र 9 तारिक अप्रेलमा भएको जुन हियरिङ्स थियो, त्यसमा माननीय न्यायाधीश कलकत्ता उच्च न्यायालय अनरेबल जस्टिस विश्वजित बसुले तिनवटा अर्डर त्यो दिन पास गर्नुभएको थियो, जसमा नम्बर 1 सिबिआईलाई प्रारम्भिक जाँचको निम्ति आदेश दिएर 2 हप्ताभित्र रिपोर्ट सबमिट गर्ने अर्डर थियो भने दोस्रो जिटिएले 313 जुन चाहिँ अवैध शिक्षक नियुक्ति भएको छ त्यसको पार्टिकुलर्सहरू सबमिट गर्नु भनेर भनेको थियो भने तेस्रो अर्डर चाहिँ विधाननगर पुलिस स्टेसनमा जुन स्टेट गभर्मेन्टको स्कुल एजुकेसन डिपार्टमेन्टले एफआइआर गरेको थियो त्यो किन रेजिस्ट्रेसन गरिएन, किन एक्सन लिएन भनेर सोकज गरेको थियो। र अर्को एउटा अर्डर पनि निक्लिनेवाला थियो जसमा चाहिँ हाम्रो माननीय लयरले जुन चाहिँ 313 छ यसको चाहिँ स्यालेरी हेल्डअप हुनुपर्छ भन्ने प्रेयर पनि राख्दाखेरि तपाईँको त्यसको निम्ति सिबिआईको रिपोर्ट पर्खिने माननीय न्यायाधीशले सुझाव दिनुभएको थियो। यस्तै क्रममा तपाईँको यसै बिचमा स्टेट गभर्मेन्टले डिभिजन बेन्चमा जुन चाहिँ 9 तारिक सिङ्गल बेन्चमा विश्वजित बसुको जुन अर्डर थियो त्यसलाई च्यालेन्ज गर्दै सिबिआई इन्क्वायरीमाथि चाहिँ स्टे लगाउने, रोक लगाउने अपिल डिभिजन बेन्चमा गरेको थियो। तर त्यो डिभिजन बेन्चमा तपाईँको 3 पल्ट हियरिङ हुँदाखेरि डिभिजन बेन्चले सिङ्गल बेन्चको अर्डरलाई नै मान्यता दिएर त्यसलाई फलो गरेर जुन अर्डरहरू गरेको छ 25 तारिक सिबिआईले रिपोर्ट बुझाउने डिभिजन बेन्चले पनि त्यही आदेश गरेर त्यसलाई सिङ्गल बेन्चमा नै म्याटरलाई फरवर्ड गरेको थियो भने जुन 25 तारिकको हियरिङ रहेको थियो यसलाई नै निरन्तर अगाडि बढाउँदै हिजो 25 तारिक उच्च न्यायालयमा हाम्रो यो जुन चाहिँ जिटिए टिचर रिक्रुटमेन्ट स्क्याम छ, जुन चाहिँ तपाईँको हाई स्कुलमा 313 2019 सालमा र यो 2017मा भएको 439 जना र प्राइमेरी र अप्पर प्राइमेरीमा रहेको 121 र 59 जनाको हियरिङ यो जुन एफिडेभिटमा छ, यस विषयमा तपाईँको निरन्तर रूपमा भएर तपाईँको एज पर 9 तारिकको अर्डर अनुसार हिजो 25 तारिक उच्च न्यायालयमा फेरि हियरिङ भयो, जसमा तपाईँको यो विधाननगर पुलिस स्टेसनमा जुन यो 7 एन्ड अदर्सको एगेन्स्टमा जुन चाहिँ एफआइआर रेजिस्टर भयो त्यस विषय यो एउटा एकदम सेन्सिटिभ म्याटर हो र यो सबै खुलस्त छ कि यसमा चाहिँ एभ्रिथिङ is open कि यहाँनिर जिटिएमा रिक्रुटमेन्टमा त कस्तो टाइपको अवैध नियुक्ति भएको छ, जसमा स्टेट गभर्मेन्टले आफै यो चाहिँ जुन 313 छ not in accordance with the law भनेर चाहिँ उनीहरूले पनि इलिगल थियो भनेर एक्सेप्ट गरिसकेर पनि एफआइआर गरेको कुरा हो। र 313मा चाहिँ संलग्न व्यक्तिहरूको नाम दिएको थियो, जसमा एकजना पार्थ च्याटर्जी अहिले जेलमा छ, लगभग 3 वर्ष भइसक्यो र अन्य संलग्न व्यक्तिहरूको एगेन्स्टमा एफआइआर पनि गरिसकेको विषय हो 313। यसै कारणले हामी यसबाट थाहा पाउन सक्छौँ कि 313को एपोइन्टमेन्ट अब लगभग खारिज हुने एउटा स्टेजमा छ र यो अवश्य हुन्छै पनि र हाम्रो डिमान्ड पनि, हाम्रो प्रेयर पनि माननीय उच्च न्यायालयमाथि हाम्रो त्यही नै डिमान्ड हो एउटा। र तपाईँको जब सोकस गरियो 9 तारिक, तब मात्रै गएर 10 तारिक विधाननगर पुलिस स्टेसनले यस व्यक्तिहरू विरुद्ध रेजिस्टर गर्यो एफआइआर। तर रेजिस्टर गरिसकेर पनि यिनीहरूलाई किन अहिलेसम्म एरेस्ट गरिएको छैन, किन यिनीहरू यो व्यक्तिहरूलाई एरेस्ट गरेर यिनीहरूलाई कस्टडीमा लिएर इन्भेस्टिगेसन किन सुरु गरेको छैन भनेर तपाईँको स्टेट गभर्मेन्टलाई भन्यो, होइन, पुलिसको आइसीलाई भन्यो। र कि तिमीहरूले त सिबिआईलाई रोक्नुको लागि चाहिँ एउटा फर्मेलिटीको लागि चाहिँ स्टेट गभर्मेन्टले एफआइआर गरेर यो प्रोसेस गर्दैछौ कि तिमीहरूले सिबिआईलाई इन्क्वायरीदेखि रोक्नु खोजेको भन्ने कुरा पनि माननीय न्यायाधीशले उठाउनु भयो। अनि यसै विषयमा तपाईँको यो कुरा एउटा रह्यो र आइसीदेखिको माथिको उसको जो हेड छ उसलाई लगत्तै हिजो नै 2 बजी बोलाउनेवाला थियो, तर उनीहरूको लयरले अपिल गरेर नेक्स्ट हियरिङमा आइसीदेखि माथि ऱ्याङ्कको पुलिस अफिसरलाई यसको चार्जको लागि माननीय न्यायाधीशले विचारप्रतिले चाहिँ अब जुन अर्को हियरिङ छ यो तपाईँको सोमबार रहेको छ, यो सोमबार 29 तारिक रहेको छ, लगत्तै यो तपाईँको डेट पनि आइहालेको छ र यस विषयमा छ। अर्को विषयमा एउटा सेन्सिटिभ के छ भन्दाखेरि सिबिआईले आफ्टर प्रिलिमिनरी इक्जामिनेसन, प्रारम्भिक जाँचपछि एउटा रिपोर्ट, कन्फिडेन्सियल रिपोर्ट, जुन चाहिँ तपाईँको एकदम एन्भेलोपमा एकदम सिल्ड गरेर ऱ्याप गरेको छ र त्यसमा भनिँदैछ कि एकदम सिरियस कुराहरू उल्लेख गरिएर सिरियस म्याटर यो जिटिए टिचर अपोइन्टमेन्टलाई लिएर चाहिँ एउटा रिपोर्ट सिबिआईको थ्रुबाट सबमिट गरेको छ, जुन चाहिँ अहिले खुलस्त गरिएको छैन र यो चाहिँ ओपन नगरेर माननीय न्यायाधीशलाई एन्भेलोपमा ऱ्याप गरेर सबमिट गरेको कुराहरू छ। र यो त सबैजना हामी जिटिएको जनताहरूलाई थाहै छ कुन प्रकारको भ्रष्टाचार भएको छ, कति कति लाख रुपियाँको पर क्यान्डिडेट उठाएको छ पैसा, कस्तो कस्तो लेनदेन भएको छ र कुन कुन व्यक्तिहरू शाखा प्रशाखा समष्टि स्कुलको म्यानेजिङ कमिटी, कतिपय हेडमास्टरहरू संलग्न, कतिजना व्यक्तिहरू पर्दा पछाडि बस्ने मान्छेहरूदेखि लिएर गभर्मेन्टको डिपार्टमेन्टको व्यक्तिहरू नै यसमा कतिको संलग्न छ, यो त सबैजनालाई थाहा भएकै कुरा हो है। र यो अब सोमबारको हियरिङ हाम्रो जुन चाहिँ छ, यही लगत्तै यही सोमबार 29 तारिक एकदमै एउटा विशेष निर्णय माननीय न्यायाधीशले सुनाउने हामीले प्रबल सम्भावना देखेको छौँ र हामी आशा पनि गर्छौँ कि अब यो चाँडोभन्दा चाँडो हुनुपर्छ भनेर। यो भयो तपाईँको सिबिआईको प्रिलिमिनरी इन्भेस्टिगेसन रिपोर्ट र योभन्दा अगाडि मैले बताएँ जुन चाहिँ विधानगर पुलिस स्टेसनमा एफआइआर भएको छ त्यो विषय। र अब लास्ट एउटा यो अर्को छ जुन चाहिँ जिटिएले जुन चाहिँ 313 को पार्टिकुलर सबमिट गर्नु भनेर भनेको थियो, यो एउटा अचम्मको विषय रहेको छ। जिटिएले सबमिट गरेको छ affidavit on behalf of Manobendra Modak, जो चाहिँ executive director education department GTA हो। उहाँको थ्रुबाट on behalf of respondent number 2 यो 9 तारिक 4/2024 को अर्डरलाई लिएर तपाईँको एफिडेभिट फाइल गरिएको छ माननीय न्यायाधीशको अर्डर अनुसार। र उहाँै मोदक सर हुनुहुन्छ होला सायद जिटिएको एजुकेसन डिपार्टमेन्टमा भेरिफिकेसन फर भोलिन्टियर टिचर्स को प्रेसिडेन्ट, अहिलेको वर्तमान आरकेएसपी स्कुलको हाई स्कुलको टिचर इन्चार्ज डाक्टर मिलन तामाङलाई त्यो volunteer verification committee for volunteer टिचरको प्रेसिडेन्टको पोस्टमा राखेर उसलाई यसको कमिटी छिट्टो फर्म गर्ने निर्देशन नोटिफिकेसन जारी गरेर गरेको सायद उहीँ इडी हुनुहुन्छ होला, जतिको म गलत सायद छुइनँ होला यो इन्फर्मेसनको लागि। उहाँले नै आज एफिडेभिट फाइल गर्नुभएको रहेछ हिजो। र उहाँले चाहिँ जुन चाहिँ हाइकोर्टले चाहिँ तपाईँको पार्टिकुलर्स फर्निस गर्ने आदेश दिएको थियो on behalf of GTA respondent number 2, जबकि स्टेट गभर्मेन्टले अलरेडी तपाईँको जबकि यो तपाईँको यसको डिटेल्सहरू प्रोभाइड गरिसकेको छ। र अचम्मको कुरा 313मा के आयो भन्दाखेरि जुन 313 एपोइन्टमेन्ट हुनुभन्दा अगाडि जुन यो लिस्ट रेडी गरेको थियो, यो लिस्ट जुन चाहिँ तपाईँको सामाजिक सञ्जालमा पनि एकदम भाइरल छ र यो हिजो जुन उच्च न्यायालयमा यो सबमिट गरेको लिस्ट छ, यसमा डरलाग्दो हेराफेरी भएको छ, डरलाग्दो हेराफेरी, जसमा तपाईँको धेरैजना क्यान्डिडेट्सहरूको नाम जुन यो लिस्टमा रहेको छ उनीहरूको नाम यो लिस्टमा छैन। जुन क्यान्डिडेटहरू यो लिस्टमा जुन स्कुलमा भोलिन्टियर टिचर हो भनेर उल्लेख गरेको छ यो लिस्टमा उल्लेख गरेको छैन। जुन क्यान्डिडेटको नाम कुन स्कुलमा अपोइन्टमेन्ट भएको भन्ने कुराहरू छ, फेरि यसमा अलग्गै विषय छ। धेरैजनाको नयाँ नामहरू यसमा आएको छ जुन चाहिँ 313को चाहिँ एकदम पक्का एपोइन्टमेन्ट पाउने लिस्टहरू रहेछ। र यहाँनिर हामी देख्दैछौँ date of appointment as volunteer teacher भनेर देखाएको छ यहाँ 2009, 2013, not available, 2016, 2010। तर यो हामीलाई मजाले थाहा छ यो क्यान्डिडेटहरू कतिजना त स्कुलमा खुट्टै टेकेको थिएन। हामी रिपोर्ट फाइल गर्छौँ हाम्रो तर्फबाट पनि, यसको हामी क्रस भेरिफिकेसन अवश्य गर्छौँ र एफिडेभिटको माध्यमबाट हामी अवश्य यसको रिपोर्ट फाइल गर्छौँ नि। को को कसको भाइबन्धु हो, को को लिडर्सहरूको आफै नामहरू छ, को को कहिले भोलिन्टियरै थिएन, कसको नाम काटेर कसको नाम हालेको छ, हामी अवश्य नै एफिडेभिट फाइल गर्छौँ। र म हजुरहरूलाई बेसी समय नलिकन यो नामहरू म भन्दैछु है, 313 जनाको जसको चाहिँ अहिले भर्खरै हिजो मात्रै जिटिएले एक्जिक्युटिभ डाइरेक्टर इडीले हाइकोर्टमा फाइल गरेको छ। किनभने हामीलाई लाग्छ यो कोर्टभित्रको म्याटर हो होइन, तर जनताले पनि यो कुरा बुझ्नुपर्छ, किनभने यो एउटा पब्लिक इस्यु हो, यो एउटा सोसल कज हो। आजको दिनमा डिपार्टमेन्टमा बस्ने व्यक्तिहरूले, चौकीमा बस्ने व्यक्तिहरूले कसरी हामी जस्तो एउटा भुक्तभोगी एलिजिबल क्यान्डिडेट्सहरूको आँखामा धुलो हालेर यस्तो टाइपको नियुक्ति गर्दैछ। हामीले जनतालाई अवश्य नै जताउनुपर्छ, भन्नुपर्छ, यो कुरा खुलस्त हुनुपर्छ भनेर मेरो एउटा सोच हो होइन। म यो तपाईँहरूलाई नाम भन्छु। 1 नम्बरमा क्यान्डिडेटको नाम छ 313 को सोनम भुटिया, आदर्श हाई स्कुल। उसको डेट अफ अपोइन्टमेन्ट छ 2013, रेगुलराइजेसन भयो 2019मा। Date of appointment as volunteer teacher त 2013 देखाएको छ, जबकि ऊ त एमएसकेमा काम गर्दै थियो नि होइन, पर्मागरी रामजी सर सुखिया सर्कल, कहिले भोलिन्टियर टिचर थिएन। यसमा म्यानेजिङ कमिटी र हेडमास्टरले म्यानिपुलेट गरेको छ। 1 नम्बरै त्यस्तो छ 313मा। अब 2 नम्बर छ दिवा गुरुङ। हामी सबैको डिटेल चाहिँ हामी भन्दैन, हामी सरर नाम भन्दै जान्छ। दिवा गुरुङ आदर्श हाई स्कुल, उसको भोलिन्टियर कहिलेदेखि गर्दै गरेको देखाएको छ 2013मा। हामी अब डिटेल्स भन्दैन, नाम मात्रै भन्छ है। Number 3 Nishad Rana, Agam Singh Giri higher secondary school, 2009देखि अब भोलिन्टियर टिचर भनेर देखाएको छ। Prem Kumar Chhetri, Agam Singh Giri high school not available. Purnima Mothe, Arya high school, यो आर्य हाई स्कुल चाहिँ कता पर्छ होला, 2008मादेखि भोलिन्टियर टिचर गर्दै थियो भनेर देखाएको छ। विजेन्द्र कुमार तामाङ, आर्य हाई स्कुल 2016देखि देखाएको छ। लिली LILY Lily Bela Sada, Arya high school not available. यो आर्य हाई स्कुल चाहिँ कता पर्छ होला, कृपया कमेन्ट या त मलाई मेसेज गरिदिनुहोस् होला है। अर्को छ 8 नम्बरमा छ Mohammad Saifur Rahman, subject taught Arabic, volunteer teacher देखाएको छ 2010, स्कुल छ अन्जुमन इस्लामिया जुनियर मद्रासा, यो दार्जिलिङको टाउनकै स्कुल हो। अर्को नम्बर 9मा छ बिस्नामणि राई, बदमताम हाई स्कुल 2013। 10 नम्बरमा छ लासाङ तामाङ, बदमताम हाई स्कुल 2013। मैले फेरि भन्दैछु, यो त हिजो मात्रै बुझाएको, जुन चाहिँ जिटिएले बुझाएको यो प्रपर एक्ज्याक्ट लिस्ट हो। यो पहिला बुझाएकोमा धेरै फेरबदल गरिएको छ, यसमा धेरैजनाको नाम काटेर नयाँको नाम धेरैवटा उलटपुलट भएको छ, तर एक्ज्याक्ट आज दिनमा कोर्टले माग्दाखेरि चाहिँ यो लिस्ट प्रोभाइड गरेको छ। नम्बर 11मा शिवानी राई, बदमताम हाई स्कुल 2013देखि भोलिन्टियर देखाएको छ। इरा राई, बदमताम हाई स्कुल 2013 देखाएको छ भोलिन्टियर टिचर। तारा राई, बदमताम हाई स्कुल 2013देखि गरेको भनेर देखाएको छ। सन्तोष राई, बर्न्सबर्ग हाई स्कुल 2014देखि गरेको भोलिन्टियर भनेर देखाएको छ। स्वर्ण राई, बेन्सबर्ग हाई स्कुल 2015देखि गरेको भनेर देखाएको छ। ऐश्वर्या गुरुङ, बेन्सबर्ग हाई स्कुल 2015देखि गरेको भनेर देखाएको छ। शौर्य सम्पाङ, बर्न्सबर्ग हाई स्कुल 2015। शिवाया साम्पाङ, ब्रिटेन हाई स्कुल 2012देखि देखाएको छ एज अ भोलिन्टियर टिचर गरेको भनेर। Prasanna Rai, Britain high school 2013। Amrit Tamang, Britain high school 2014देखि volunteer teacher गरेको ब्रिटेन हाई स्कुलमा भनेर देखाएको छ। जीवन लेप्चा, भानु हाई स्कुल 2014देखि भोलिन्टियर टिचर गर्दै थियो भानु हाई स्कुलमा भनेर देखाएको छ। डेन्जोङ शेर्पा, भानु हाई स्कुल 2014देखि गरेको भनेर देखाएको छ। अमर प्रसाद शर्मा 2014 Bhanu high school. Sunita Limbu, Bhanu high school 2014। Jeevan Limbu, Bhanu high school 2014। Bhaskar Karki, Bhanu high school 2014। Suren Subba, Bhanu high school 2014। Karuna Dahal, Bhanu high school 2014देखि volunteer teacher भनेर देखाएको छ। पवन गुरुङ 29 नम्बर 313 मध्ये ब्लुमफिल्ड हाई स्कुल 2010देखि देखाएको छ। Rinchen Gyatso, serial number 30 of 313 list, Bloomfield high school, Rinchen Gyatso 2010देखि देखाएको छ। 31 नम्बरमा अन्जु मोक्तान, ब्लुमफिल्ड हाई स्कुल 2014। महेश गुरुङ, चोङतोङ हाई स्कुल 2013। सनत सम्पाङ, चोङतोङ हाई स्कुल 2014। ALE Elisina Rai, Chongtong high school 2015। Russian Limbu, Dandagaun high school 2014। Amit Rai, Dandagaun high school 2014। Sandhya Bantawa, Dandagaun high school 2014। Diwas Limbu, Dandagaun high school 2013देखि volunteer भनेर देखाएको छ। यो जुन चाहिँ मैले इयर भन्दैछु, यिनीहरूले चाहिँ फल्सली कि यो क्यान्डिडेटले चाहिँ 2000 यतिदेखि चाहिँ एपोइन्टमेन्ट एज अ भोलिन्टियर गरेको भन्दैछ, तर हामीलाई थाहा छ को कहाँ थियो को कहाँ थियो भनेर। जेन्युन भोलिन्टियरहरूको नाम काटेको छ। दिवस लिम्बू 38 नम्बर, डाँडागाउँ हाई स्कुल 2013। उत्तम दाहाल, डाँडागाउँ हाई स्कुल 2015। सुनिता गुरुङ, दार्जिलिङ हिन्दी हाई स्कुल 2011। एकजनाले भन्नुभएको रहेछ कालिम्पोङको पनि सुनौँ भनेर।
यो चाहिँ तपाईँको 313को लिस्ट चाहिँ अल ओभर जिटिए एरियाको हो। यसमा चाहिँ तपाईँको दार्जिलिङ र कालिम्पोङ छुट्टाएको छैन। होल जिटिए एरियाबाट चाहिँ यो मनपरी लिस्ट हो। यो जुनै पनि जग्गा pick and choose. Sunita Gurung, Darjeeling Hindi High School 2011। Sulekha Kumari 2005देखि volunteer teacher देखाएको छ, Darjeeling Hindi High School. Prerna Shri Rai, Darjeeling Hindi High School 2015देखि देखाएको छ, economics. Jyotisna Pradhan, number 43, Darjeeling Hindi High School 2013। Asnu Rani, Darjeeling Hindi High School 2014। Sangita Sapkota, Darjeeling Hindi High School 2014देखि त भोलिन्टियर टिचर गरेको भनेर देखाएको छ। तपाईँहरूले हामीलाई यसको मैले जुन चाहिँ यो भन्दैछु नाम, स्कुल र यो डेट अफ भोलिन्टियर टिचर, तपाईँहरूले मलाई एउटा इन्फर्मेसनको लागि होइन, एउटा हाम्रो यो एउटा रिपोर्टको लागि तपाईँहरूले हामीलाई मलाई मेसेज गर्न सक्नुहुन्छ कि यो क्यान्डिडेट चाहिँ यो थियो थिएन होइन, जेन्युन हो होइन, कसको कन्ट्र्याक्टरको छोराछोरी हो कि नेताको बुढा हो कि बुढी हो कि होइन, यो तपाईँहरूले डिटेल्स प्रोभाइड गरिदिनुहोस् मलाई, ताकि हाम्रो यो केसमा चाहिँ धेरै सपोर्ट हुन्छ। अस्नु रानी, दार्जिलिङ हिन्दी हाई स्कुल 2014। सञ्जिता सापकोटा, दार्जिलिङ हिन्दी हाई स्कुल 2014। दार्जिलिङ हिन्दी high school 2014। Sangita Sapkota, Darjeeling Hindi high school 2014। Avinash Tamang, Dhaje high school 2010। Srijana Subba, Dhaje high school 2010। Sandeep Prasad, Dhaje high school 2013। Hemant Gurung, Dhotre high school 2012। Number 50मा छ जोन राई, घुम बोइज हाई स्कुल 2010। यो मान्छे त पहिला प्यारा टिचर काम गर्दै थियो, अन्त सिक्किम कता काम गर्दै उसको डिटेल्स छ। यो मान्छे त भेरिफिकेसन कमिटीको त एकदम क्लोज मान्छे, अस्ति सलुनमा न्यु खोज्नु आउने ग्रुपमा नि यही मान्छेहरू हो। 51 number Padam Ghimire, Ghum Boys High School 2003। 52 Nima Wangdi Yalmo, Ghum Boys High School 2010। Pasang Lamu Lama, Ghum Boys High School 2014। Jenita Pradhan, computer application भनेको छ, घुम बोइज हाई स्कुल 2014। Sanjeev Balmiki, Ghum Boys High School 2007। Rochan Waiba, Ghum Boys High School 2015। Vikas Chhetri, Ghum Boys High School 2011। Samir Chhetri, Ghum Boys High School 2013। Gita Rai, Ghum Girls High School 2011। Sandhya Rai, Ghum Girls High School 2012। Sudipa Thapa, Ghum Girls High School 2014। Rinchen Norbu, number 62, serial number 62 of 313। म सिरियल नम्बर पनि भन्दिनँ किनभने नाम अलिकति टाइम लाग्ने रहेछ। Rinchen Norbu, Ghum Girls High School 2014। Sapna Tamang, Ghum Girls High School 2015। Barsha Rana, Ghum Girls High School 2016। मेरो भोइस क्लियर आउँदैछ होला नि? 2065 Sabnam Khatun, Ghum Girls High School 2013। Number 66 Tanuja Chhetri, Ghum Girls High School 2012। Number 67 Roshan Rai, Gok High School 2014। Number 68 Sanit Lama, Gok High School 2013। Number 69 Angelina Moktan, Gok High School 2012। Number 70, serial number 70 of 313 Prabhaskar Gurung, Griffith High Secondary School 2014देखि volunteer teacher गरेको भनेर यहाँ देखाएको छ। Yogendra Mani Chhetri, Griffith High School 2014। Ashika Gurung, Indra Ojha High School 2013। Prashant Pradhan, Indira Ojha High School 2013। Manil Bhitrikothi, Indira Ojha High School 2013। Dipen Pradhan, Indira Ojha High School 2015। मेरो भोइस सानो सुन्दैछ कि ठुलो सुन्दैछ कि अलिक ठुलो बोल्नुपर्ने भने भन्नुहोस्, ताकि तपाईँहरूले नाम मजाले सुन्नुहोस्। अनुज राई, इन्द्र ओझा हाई स्कुल 2013। निर्मल छेत्री, कैजले हाई स्कुल 2014। मृदुला छेत्री, कैजले हाई स्कुल 2013। दिपाली राई, कैजले हाई स्कुल 2012। सन्तोष सुब्बा, Lamata High School Higher Secondary School 2001। यो त हाम्रै गाउँको स्कुल रहेछ, मेरो गाउँको। Deepak Subba, Lamata High Secondary School 2012, Lamata High School. Prerna Moktan, Lodama High School 2014। Philip Rai, Lodama High School 2014। SAPUNM Sapunam Pradhan, Lodama High School 2014। Suraj Pradhan, Lodama High School 2014। 85 clear भयो। 86 नम्बरमा Rachana Rai, Maharani Girls High Secondary School 2012। Gita Dahal, Maharani Girls High School 2015। Namita Rai, Manebhanjyang High Secondary School 2013। Gunjan Rai, Manebhanjyang High School 2013। Sonia Thapa, Manebhanjyang Higher Secondary School 2013। Yudenla Lepcha, Manebhanjyang Higher Secondary School 2014। Pema Wangdi Tamang, Nagari Farm Higher Secondary School 2008।
Prasanna Thapa, Nagari Farm Higher Secondary School 2008। Seema Thakuri, Nagari Farm Higher Secondary School 2008। Janaki Subba, Nagari Farm Higher Secondary School 2014। Nimesh Rai, Pandit Jawaharlal Nehru Memorial Higher Secondary School, यो सिङ्ग्रितामको हायर सेकेन्डरी स्कुल हो, 2014। Binora Dewan, Pandit Jawaharlal Nehru Memorial Secondary High School, यो सिङ्ग्रिताम हाई स्कुल हो, 2014। Kripa Gurung, same school, Pandit Jawaharlal Nehru Memorial Higher Secondary School 2014। Susmita Khatri, Pokhrebung Girls Higher Secondary School 2009। Krishna Subba, Rangbul Higher Secondary High School, Rangbul High School, Krishna Subba 2013। 100वटा complete भयो out of 313। Prakash Rai, RKSP Boys High School, यो आरकेएसपीको रहेछ, 2014। केशवराज शर्मा 102 number, RKSP Boys Higher Secondary School 2008देखि volunteer teacher गरेको भनेर देखाएको छ। 103 Satika Lama, RKSP Boys Higher Secondary School 2010देखि volunteer teacher गरेको भनेर देखाएको छ। 104 यातना सुब्बा, राजा राम मोहन रोय हाई स्कुल 2013देखि भोलिन्टियर देखाएको छ। देवराज छेत्री 105, Rangbang Higher Secondary School not available. Emmanuel Rai, Railing Higher Secondary School 2013। Manoj Kumar Chhetri, Railing Higher Secondary School 2013देखि गरेको भनेर देखाएको छ। Rakesh Pokharel, Railing Higher Secondary School 2014देखि गरेको भनेर देखाएको छ। Panil Rai, Railing Higher Secondary School 2015। Bimal Sharma 2015। Khusen Rai, Rimbik Higher Secondary School 2012। Sabina Rai, Rimbik Higher Secondary School 2013। Manjita Pradhan 2013। Deepika Gajmer, Rangbi Gyanpeeth Higher Secondary School 2015। Ishara Pandey Chhetri, Rangbi Gyanpeeth Higher Secondary School 2015। Anil Gurung, Rangbi Gyanpeeth Higher Secondary School 2015। Anil Tamang, Saraswati Higher Secondary School Mungpoo 2014। Pawan Magar, Saraswati Higher Secondary School Mungpoo work education 2014। Satyam Rai, Saraswati Higher Secondary School Mungpoo 2014। Pranil राईको पहिला त नाम थिएन भन्दैछ। Pranil Rai, Railing Higher Secondary School, MA social science history देखाएको छ, बिएड छैन, 2015मा एपोइन्टमेन्ट लेटर गरेको। 120 नम्बर। अब Jitendra Rasali, Saraswati Higher Secondary School 2015। Surekha Gurung, Saraswati Higher Secondary School Mungpoo 2014। Anjuli Lama, Saraswati Higher Secondary School Pesok, यो चाहिँ 2015। Sudama Gurung, Saraswati Higher Secondary School Pesok 2015। Kailash Tamang, Saraswati Higher Secondary School Pesok 2015। Tamanna Gurung, Doctor Radhakrishnan Higher Secondary School 2006। Subhadra Chhetri, Doctor Radhakrishnan Higher Secondary School 2013। Dawa Tamang, Simkuna Sai High School Higher Secondary School Dawa Tamang 2010। Ajay Chhetri, Simkuna Sai Higher Secondary School 2013। Rachna Baraili, Shiksha Sangh Higher Secondary School 2009देखि चाहिँ भोलिन्टियर टिचर गरेको भन्ने देखाएको छ। साधना गुरुङ, शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल 2010। भास्कर चामलिङ, शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल 2010। शिल्पी राई, शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल 2015। Kundan Thapa, Sonada Higher Secondary School 2010 computer subject. Bini Gurung, Sunada Higher Secondary School 2010। Naresh Chhetri, Sonada Higher Secondary School 2010। Nabinam Thapa, Sonada Higher Secondary School 2010। Ranjita Chhetri, Sonada Higher Secondary School, Nabina Thapa, Sonada Higher Secondary School 2010। Ranjita Chhetri, Sonada Higher Secondary School 2008। Pema Dikki Sherpa, Sirikhola Tribal Higher Secondary School 2014। Anjala Rai, Sirikhola Tribal High School, Shri Sirikhola Tribal High School 2014। Deepika Yonjan, Sukhiya Pokhari Higher Secondary School 2014। Marina Rai, Sirikhola Tribal Higher Secondary School 2015। Kamal Kumar Roka, यो त कसको ज्वाइँ पो हो, Sirikhola Tribal Higher Secondary School 2015। Sitila Bhutia, Sukhiya Pokhari Higher Secondary School 2014। Binita Lepcha, Sukhiya Pokhari Higher Secondary School 2014। Nima Chhiring Lama, Shantirani Higher Secondary School 2014 13। Sujata Subba, Teesta Valley Higher Secondary School 2007। Rupen Vishwakarma, Kurseong Adarsh Vidyalaya 2012। Prabhakar Gurung, Latpanchar Higher Secondary School MCom 2013। Kundan Pradhan, Kurseong Adarsh Vidyalaya 2014। Davis Chhetri, Kurseong Higher Secondary School 2014देखि volunteer teacher देखाएको छ। दिपेन मुखिया, खरसाङ आदर्श विद्यालय 2007। छेटेन भुटिया, खरसाङ आदर्श विद्यालय 2014। Janarjan Sharma, Mamring Toryok Higher Secondary School 2013।
Basudev Koirala, Mamring Torek higher secondary school 2015। Yogesh Sharma, Mamring Torek higher secondary school 2008। 156 number Sujala Rai, Mithai Danda Renuka कन्या उच्च विद्यालय 2009। वन्दना मङ्गर 2012। धनकुमार, मिठाई डाँडा रेणुका हाई स्कुल मिठाई डाँडा रेणुका कन्या उच्च विद्यालय वन्दना मङ्गर 2012 भोलिन्टियर देखाएको। Dhankumar Rai, Panighatta higher secondary school 2010। Dipali Chhetri, Pankhabari higher secondary school 2005। Prema Gole, Pankhabari higher secondary school 2015। Devendra Vishwakarma, Pankhabari higher secondary school 2013। Hemant Thapa, Pankhabari higher secondary school, Pankhabari higher secondary school, Hemant Thapa, Pankhabari higher secondary school 2015। Devendra Vishwakarma, Pankhabari higher secondary school 2013। Pranit Rana, Pankhabari higher secondary school 2015। Sujit Thapa, Pankhabari higher secondary school 2015। Usha Kanu, Pankhabari higher secondary school 2015। Sumita Rawat, Pankhabari higher secondary school 2014। SIDTA Siddharth Shiromani Sharma, Phugari higher secondary school, यो मिरिक 2014। Balkrishna Sharma, Phugari higher secondary school 2015। Manjari Bhattarai होला, फुगरी हायर सेकेन्डरी स्कुल 2015। Aditya Rai, Potong high school 2014। Basant Rai, Potong high school 2014। Pranay Ghale, Potong high school 2014। Manohar Sharma, Potong high school 2013। Bhaskar Rai, Manoj Sharma, सायद उहाँले त मिडिया पनि राम्ररी चलाउनु हुँदैछ होला, पोटोङ हाई स्कुल 2013। Bhaskar Rai, Potong high school 2009। Dewashish Joshi, Pushparani Roy memorial higher secondary school 2012। Jyotisna Lama, Pushparani Roy memorial higher secondary school 2015। Rasida Parveen, Pushparani Roy memorial higher secondary school 2011। Kunga Gyaltshen Pakhrin, Pushparani Roy memorial higher secondary school 2014। Vishwanath Rai, Pushparani Roy memorial higher secondary school 2015। Nisha Thapa, Rabindranath higher secondary school 2013। Sagar Ghimire, Rabindranath higher secondary school 2014। Varun Sinchuri, Rabindranath higher secondary school 2015। Abhishek Lama, Rabindranath higher secondary school 2015। Anju Pradhan, Rabindranath higher secondary school 2014। Ranju Pradhan, Anju Ranju दिदी बहिनी होला, कसैको केही होला, रविन्द्रनाथ हायर सेकेन्डरी स्कुल 2014 दिदी बहिनी पसेको रहेछ। Mukesh Sharma, Rabindranath higher secondary school 2015। यसरी 14 15 14 15देखि चाहिँ भोलिन्टियर टिचर गर्दै थियो भनेर देखाएको छ। Namita Chhetri, Rabindranath higher secondary school 2015। Rupesh Sharma, Sukna higher secondary school 2015। Rupesh Sharma, Sukna higher secondary school, तर यो मान्छे चाहिँ सायद सुखिया हायर सेकेन्डरी स्कुलमा छ होला। यो कुन चाहिँ जुनियर हाई स्कुलबाट चाहिँ सुखियामा सरेको। Smita Pradhan, Sukna higher secondary school 2014। Riwaj Thapa, Sukna higher secondary school journalism subject 2014। Lopamudra Ghosh, Sukna higher secondary school, Lopamudra Ghosh, Sukna higher secondary school 2014। Divya Gurung, Sukna higher secondary school 2015। Chandrika Pradhan, Tharbu higher secondary school 2014। SOY Soipa Lama Tamang 2014, Tharbu higher secondary school. Tinku Tamang, Prayas Pradhan, Sujana Gurung, Tharbu higher secondary school, उनीहरूको एपोइन्टमेन्ट देखाएको छ 2014देखि। Sanila Rai, Tharbu higher secondary school 2015। Kalyani Rai, Tindhare higher secondary school 2013। Srijika Lama, Tindhare girls higher secondary school 2015। 200 जना कम्प्लिट भयो 313 मध्ये। र मैले नाम भन्दैछु, स्कुलको नाम जुन चाहिँमा अहिले टिचिङ गर्दैछ र उनीहरूलाई चाहिँ डेट अफ भोलिन्टियर टिचर त कहिलेदेखि गर्दै थियो भनेर त्यो इयर बताउँदैछु। यिनीहरूलाई एपोइन्टमेन्ट चाहिँ तपाईँको 2013 2019मा 313लाई थ्रु पोलिटिकल र मोनिटरी लेभरेजमा गरिएको थियो अन बेसिस अफ रिकमेन्डेसन। 2001 Niraj Barman, Tindhare higher secondary school 2011। Bhavana Ghimire, Marma Prem Sundar higher secondary school 2015। Dipa Rasaili, Mahananda higher secondary school 2012। Ranu Chhetri, Mahananda high school 2015। Pranita Gurung, Saint Xavier's higher secondary school 2014। Anupa Titung, Saint Xavier higher secondary school 2012। Shila Subba, Saint Xavier's higher secondary school 2015। Annabella Rai, Vidyasagar higher secondary school 2014। Sangita Chhetri, Vidyasagar higher secondary school 2015। Dipa Pradhan, Vidyasagar higher secondary school 2015। Dipa Pradhan, Vidyasagar higher secondary school 2014। Pema Lamo Bhutia, Algada higher secondary school Kalimpong 2006। Pinky Bhutia, Algada higher secondary school 2013। Kiran Gautam, Algada higher secondary school 2014। GANITA Ganita Kyalden, Ambiyok high school 2014। Vidya Gurung, Ambiyok high school 2013। Kriti Rai, Ambiyok high school 2013। Anita Pradhan, Ambiyok high school 2013। Mina Thapa, Ambiyok high school 2014। Sugam Vishwakarma, Bakhrakot high school. अब बाख्राकोट त झन् डरलाग्दो भ्रष्टाचार छ त्यहाँ बाख्राकोट हाई स्कुलमा त झन्। Sugam Vishwakarma, Bakhrakot high school 2007। Kabita Sharma, Bakhrakot high school 2013। Niran Chhetri, Bakhrakot high school 2010। Shyamlal Tamang, Bakhrakot high school 2010। Aarti Pakhrin, Bakhrakot high school 2010। Sajan Rai, Bakhrakot high school higher secondary school 2010। Vivek Chhetri, Bakhrakot higher secondary school 2015। Devkumar Rai, Bakhrakot higher secondary school, आमाम कति हालेको हो, 2014। 2000 Deuki Subba, Bakhrakot high school 2015। सक्दैन त। Pravesh Ghimire, Bakhrakot higher secondary school 2014। Rupesh Sharma, उहाँ त एकदम journalist reporter, Bakhrakot higher secondary school 2009। बल्ल सक्यो बाख्राकोट हाई स्कुलको। 1 2 3 4 5 6 7 8 9 10 11 जना एकै तालमा ह्युज सक्सेस। अन्त लिस्ट पनि धेरैजनाको बनाएको थियो बाख्राकोट हाई स्कुलमा, अझै पछाडि हाल्ने भोलिन्टियरमा चोर दैलोबाट हाल्नको लागि। अन्त Sanchabir Subba, Barbot higher secondary school 2003। Pranit Kumar Chhetri, Barbot higher secondary school 2013। Anit Kumar Kami, Barbot higher secondary school 2013। Lila Bahadur Chhetri, Barbot high school 2014। Tem Prasad Regmi, Chandramaya higher secondary school 2015। Sumen Pradhan, Chhisang higher secondary school 2005। Anil Rai, Chhisang higher secondary school 2009। Jyoti Lepcha, Chhisang higher secondary school 2014। Sanjeev Pradhan, Dalapchand higher secondary high school 2009। Rabin Gurung, Gairibas higher secondary school 2008। Dolma Lama, Gairibas higher secondary school 2014। Bisen Subedi 2015, Gairibas higher secondary school. गैरीबासको निकै मलाई एकजनाले मेसेज गरिबस्नुहुन्थ्यो के के हो गैरीबासको भनेर, यहाँ नाम भन्दैछु। Rigem Moktan, Gairibas higher secondary school 2015। Diwas Gurung, Gairibas higher secondary school 2008। Nikki Chhetri, Gairibas higher secondary school 2012। Nikhil Chhetri, अघिको निक्की छेत्री अहिलेको निखिल, अघिको NIKKEY Nikki Chhetri, अहिलेको NIKHIL Nikhil Chhetri, Gangotri higher secondary school 2014। Basanti Rai, Gangotri higher secondary school 2005। Kul Prasad Sharma, Gitabling high school 2004। Manika Sharma, Gitabling high school 2013। Chetan Sherpa, Gitabling high school 2013। Mahesh Pokharel 250, serial number of 313, Gitabling high school 2013 भनेर भोलिन्टियर टिचर त्यहाँदेखि गरेको भनेर देखाएको छ गीताब्लिङ हाई स्कुल। तर ऊ चाहिँ अर्कै एउटा प्राइभेट स्कुलमा टिचिङ गर्थ्यो होला सायद। हामीले आरटिआई रिप्लाई पनि पाएको छौँ। गीता राई 251, गीताब्लिङ हाई स्कुल 2015। Suryamani Rai, Gorubathan public high school 1999देखि गरेको भनेर देखाएको छ। Nila Gurung, Jaldhaka higher secondary school 2013। Dipshikha Pradhan, Juddhabir higher secondary school 2010। Rikesh Vishwakarma, Juddhabir higher secondary school 2014। Nikesh Sunam, Rikesh Vishwakarma, Juddhabir higher secondary 2014। Nikesh Sunam, Juddhabir higher secondary school 2014। Alka Rai, Juddhabir higher secondary school 2015। Suren Suji, Kalimpong jubilee high school 2006। Sonam Yuden Bhutia, Kalimpong jubilee high school 2014। Anup Tamang, Kumai high school higher secondary school 2014। Sarika Gurung, Kumai higher secondary school 2014। Niru Rai, Kumai higher secondary school 2014। Vikas Chhetri, Kumai higher secondary school 2014। Junan Thapa, Kumai higher secondary school 2014। Barsha Chhetri, Kumai higher secondary school 2014। Rakesh Tamang, Kumudini Homes higher secondary school 2014देखि volunteer teacher गरेको भनेर देखाएको छ। Serial number 267 of 313, Nilam Kumar Nirola 2005देखि volunteer teacher गरेको भनेर देखाएको छ। Vivachan Kafle 2014। Puja Lama, Kumudini Homes higher secondary school 2016। Vivachan Kafle, Kumudini Homes higher secondary school 2014।
Chandra Prakash Sharma, Kage higher secondary school not available भनेको के हो? Sunita Vishwakarma, Lava higher secondary school 2015। Dipankar Gurung, Lava higher secondary school 2015। Dilu Gurung, Lava higher secondary school 2014। Shekhar Bhujel, Lava higher secondary school 2015। Pramila Chhetri, Lava higher secondary school 2015। Samjhana Sharma 2013, Lingse high school. Sonia Lepcha, Lole Samphu higher secondary school 2014। Asha Rai, Lole Samphu higher secondary school 2014। Namita Rai, Lole Samphu higher secondary school, Namita Rai, Lole Samphu higher secondary school 2017। Prerna Rai, Lole Samphu higher secondary school 2017। Rinchen Lama, Lole Samphu higher secondary school 2017। Mikal Pandi Lepcha, Lole Samphu higher secondary school 2014। Takendar Sunuwar, Lole Samphu higher secondary school 2014। Kalyani Rai, Pagang Gumpa high school 2015। Srusta Chhetri, Sushruta Chhetri, Pranami Balika Vidya Mandir 2014देखि volunteer teacher गरेको भनेर देखाएको छ। Puniya Chhetri, Rambi higher secondary school 2013। Saraswati Rai, Rongo higher secondary school 2006। Sachin Gurung, Rongo higher secondary school 2011। भाइ पोखरेल सरहरूको नाम आएन त? यो आयो त, तपाईँले अघि हेर्नु पर्थ्यो। यो अहिले म सिरियल नम्बर 288 आयो आउट अफ 313मा। Sachin Gurung, Rongo higher secondary school 2011। Biren Lama, Rongo higher secondary school 2007। Nisha Gurung, Rongo higher secondary school 2011। Roma Gurung, Rongo higher secondary school 2013। Nishan Gurung, Rongo higher secondary school 2011। Vishwaraj Rai, Rongo higher secondary school 2013। Anita Sharma, Rongo higher secondary school 2013। Sandip Gurung, SUNDIP Gurung, Rongo higher secondary school 2013। Kalyana Tamang छ है, KLYANA, typing mistake हो कि नाम ठिकै हो। रोङ्गो हायर सेकेन्डरी स्कुल 2015। Swapna Chhetri, Ramlal Dahal high school 2015। Pramila Khawas, Suruk Mundadhari high school 2010। Piyush Lepcha, Suruk Mundari high school रहेछ हौ, 2010। Nitesh Bhujel, serial number 300 out of 313। Nitesh Bhujel, Suruk Mundadhari high school 2015। Binod Bhujel, Suruk Mundadhari high school 2014। Purna Singh Bhujel, Suruk Mundari high school 2014। Kingchum Lepcha, Suruk Mundari high school 2014। Pranita Pradhan, Suruk Mundari high school 2016। Jyotika Khawas, Samthar higher secondary school 2014। Sasika Tamang, Samthar higher secondary school 2010। Serial number 307, Gita Gurung, Samthar higher secondary school 2015। Tilak Paudel 2015, Samthar higher secondary school. Suman Lepcha, Samthar higher secondary school 2015। Wilma Lepcha, Samthar higher secondary school 2015। Bandana Tamang, Samthar higher secondary school 2015। Vidya Khawas, Shankar higher secondary school 2015। र last but not the least 313को serial number 313 नै Sayal Mukhiya, Teesta bridge higher secondary school 2014। अन्त यो टाइपको तपाईँको particulars that the statement made in the paragraphs 1 are true to my knowledge भनेर तपाईँको यहाँनिर जिटिएले यो पार्टिकुलर्सहरू 313को विषयमा बुझाएको छ। र अब यसको फेरि अर्को सुनवाई यसै सोमबार 29 तारिक रहेको छ। र अब हेर्दै जाउँ कोर्टको के कस्तो छ होइन, कोर्टले के कस्तो निर्णय दिन्छ। अब सम्पूर्ण फैसला अब हामीले उच्च न्यायालयले एउटा राम्रो फैसला सुनाउँछ भनेर नै हामीले यत्रो वर्ष पर्खेर बसेका छौँ। अब मानिसहरूले कुरा गर्नुहुन्छ होला कि अब यो 313 जनाको लिस्ट छ जुन चाहिँ होइन, 313को लिस्ट जुन छ, अब यिनीहरू टर्मिनेट भएको खण्डमा के हुन्छ भन्ने। तर यहाँनिर 313 जनाले गर्दाखेरि तपाईँको जिटिएमा जति पनि एलिजिबल क्यान्डिडेट्सहरू छ, हजारौँ लाखौँको सङ्ख्यामा छ, जसको भारतको संविधान अनुसार आर्टिकल 14 र 16 अनुसार उनीहरूले पाउनुपर्ने आफ्नो राइट टु अपर्च्युनिटी, तै यो लिस्टहरूले गर्दा जुन चाहिँ पोलिटिकल र मोनिटरी बेसिसमा यो तयारी गरेको लिस्टले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो हक र अधिकार खोसिएको छ नि त। त्यो हजारौँ लाखौँ क्यान्डिडेट्सहरूमध्ये बेस्ट अफ the best क्यान्डिडेट्सहरूले exam pass गरेर फेयर र ट्रान्सपेरेन्ट प्रोसेसमा एज पर आर्टिकल 14 र 16 अनुसार पाउनुपर्ने उनीहरूको जुन चाहिँ अपर्च्युनिटी छ, जुन उनीहरूको अधिकार छ, यसलाई त हत्या भएको छ। र यसमा चाहिँ आजको दिनमा दुःखको कुरा के हो भन्दाखेरि सरकारमा बस्ने व्यक्तिहरू पनि यसमा संलग्न छ, यसको उनीहरूको हात रहेको छ। चौकीमा बस्ने व्यक्तिहरू पनि उनीहरूको हात रहेको छ, जसमा तपाईँले देख्न सक्नुहुन्छ धेरैजनाको नाम एफआइआरमा स्टेट गभर्मेन्टले खुद आफै नै एफआइआर दर्ता गरेर चार्जसिटहरू फरवर्ड भइसकेको छ, एफआइआर रेजिस्टर भइसकेको छ। र यस्तो टाइपको अन्याय त कुनै पनि क्षेत्रको युवाहरूलाई हुनुहुँदैन जो योग्य छन्, पढेर बसेका छन्, प्रशिक्षित छन्। यो तपाईँले मिरिकको चाहिँ नाम आएन भन्नुहोस्, मैले अघि मिरिकको नामहरू भनिसकेँ मैले होइन, रविन्द्रनाथ हायर सेकेन्डरी स्कुल कुन कुन स्कुलको मैले नाम अलरेडी भनिसकेँ, यो अलिक अगाडि तपाईँ जानुपर्छ, त्यसमा आइहाल्छ। र कुरा अब त्यस्तो छ, 313 जना जुन अब यस्तो टाइपको लिस्टहरू छ, 121, 439, आजको दिनमा जो योग्य उम्मेदवारहरू छ, जो ट्रेन्ड गरेर बसेको छ, डिएलएड गरेर बसेको छ, बिएड गरेर बसेको छ, प्रशिक्षित छन्, यसै कारणले गर्दाखेरि यस्तो जुन चाहिँ अवैध तरिकाले रेडी गरेको जुन चाहिँ लिस्ट छ पार्टी र पावर र पैसाको आडमा, यसले गर्दाखेरि हामी जस्तो दुःख गरेर पढेर आमा बाउको पैसा खर्च गरेर दुःख गरेर पढेको हामी जस्तो एलिजिबल क्यान्डिडेट्स युथहरूको भविष्य बर्बाद हुँदैछ। आजको दिनमा बिहार झारखण्ड गएर पढाउनु पर्ने, बाहिरतिर गएर पढाउनु पर्ने अवस्था र यहाँनिर चाहिँ यस्तो टाइपको रजाई र मनमानी चलिरहेको छ जिटिए क्षेत्रमा। र यो चाहिँ अहिले मैले जुन चाहिँ लिस्ट भने यो चाहिँ तपाईँको भोलिन्टियर टिचरको लिस्ट होइन है, यो चाहिँ तपाईँको भोलिन्टियर टिचर देखाएर जुन चाहिँ 313 अलरेडी अपोइन्टमेन्ट पाइसकेर यो जुन चाहिँ मामला विचाराधीन छ, जुनमाथि चाहिँ सिबिआईको प्रिलिमिनरी इन्भेस्टिगेसन पनि दिइसकेको छ कोर्टले अर्डर, यो लिस्ट हो होइन। अन्त योग्य उम्मेदवारहरू आजको दिनमा खाडी मुलुकमा गएर काम गर्नुपर्ने, बाहिरतिर गएर आफ्नो योग्यता दर्शाउनु पर्ने, आफ्नो क्षेत्रमा दर्शाउनु नपाउने र यो टाइपको राजनीतिवाद, भाइ भतिजावादको जुन कुराहरू छ, यसले गर्दाखेरि हाम्रो युथको जुन चाहिँ एनर्जी छ है, त्यो कता फ्लो हुँदैछ। जिटिएमा भएको जुन चाहिँ यस टाइपको भ्रष्टाचार छ, हामी जिटिएको एउटा सचेत नागरिकहरू, सचेत मानिसहरू, प्रत्येक व्यक्तिहरू अगाडि आउनुपर्छ, बोल्नुपर्छ। हामी चुप लागेर बस्नु नै हामीले यो भ्रष्टाचारलाई समर्थन गर्नु हो। हामी यदि बोलेनौँ, निक्लेनौँ, यस यो गलत भएको छ भनेर हामीले भनेनौँ भने सबै अब यसरी नै मनमानी चल्दै गर्छ। र यहाँको एउटा एलिजिबल युथहरू जसकोमा राम्रो क्वालिटी छ, जो राम्ररी पढेका छन्, राम्रो पर्सेन्टेजहरू ल्याउने त कोही पनि जिटिए क्षेत्रमा छैन, जसले बोर्ड इक्जाममा राम्रो गर्छ, जो वेल क्वालिफाइडहरू छ होइन, सबैजना बाहिर पल्याइन्छ जो योग्य छन्। तर यहाँनिर चाहिँ यस्तै भ्रष्टाचारीहरूको मनमानी धलीमली भइरहेको छ। यसै कारणले गर्दाखेरि हामीले 5-6 वर्ष लगाएर हामी यहाँबाट भागेनौँ, हामी लड्यौँ, डटेर लड्यौँ। हामी अवश्य पनि यो न्यायालयको थ्रुबाट हामीले जस्टिस पाउँछौँ। र मैले जति पनि अगाडि अहिले फेरि तपाईँहरूले कालिम्पोङको भनिदिनु, मिरिकको भनिदिनु भनेर यहाँ रिक्वेस्ट गर्नुहुँदैछ, मैले सिरियल्ली र थोरोली 313 जनाकै नाम मैले यहाँनिर तपाईँहरू समक्ष भनिसकेको छु। तपाईँले रिभाइभ गरेर सबै लिस्ट सिरियल्ली 1 2 3 र 13 एक एकवटा नाम मैले भनिदिएको छु होइन, तपाईँहरूले त्यसबाट सुन्नु सक्नुहुन्छ र मलाई इन्फर्मेसन पनि सेयर गर्न सक्नुहुन्छ कि त्यो के सही के गलत रिपोर्ट चाहिँ जिटिएले बुझाएको छ भनेर, किनभने यो पब्लिकले बुझ्नुपर्ने कुरा हो र यो पब्लिककोमा जानुपर्छ, जान्नुपर्छ। मैले यो लिस्ट अहिले सार्वजनिक पनि गर्न सक्थेँ होइन, म गर्नेछु पनि, तर मैले खुद आफ्नो मुखले नै एक एकजनाको नाम मैले भनिदिएको हो। अनि यसै कारणले गर्दाखेरि हिजोको हियरिङ विषय मैले योभन्दा अगाडि मैले बताइसकेर पनि 313 को लिस्टको एक एकजनाको नामहरू मैले भनिसकेको छु, कृपया तपाईँले रि गरेर हेर्न सक्नुहुन्छ। र अब सोमबारको जुन हियरिङ छ यो एकदमै महत्त्वपूर्ण रहेको छ र यस अब कोर्टले एउटा भाइटल निर्णय पनि सुनाउने एकदम प्रबल सम्भावना छ, किनभने सिबिआईको प्रिलिमिनरी इन्भेस्टिगेसनको रिपोर्ट प्रारम्भिक जाँचको रिपोर्ट कन्फिडेन्सियली सिल्ड गरेर माननीय न्यायाधीशकोमा उहाँहरूले रिपोर्ट फाइलिङ गरिसक्नु भएको छ हिजोको हियरिङमा। अनि यसै कारणले गर्दाखेरि स्टेट गभर्मेन्टले पनि 313लाई उनीहरूले एक्सेप्ट गरेर पनि यो इलिगल हो भनेर पनि होइन, यसले अब स्टेट गभर्मेन्टले यसको एगेन्स्टमा एफआइआरहरू सुरु गरेर विधानगरमा एफआइआर रेजिस्ट्रेसन भइसकेको छ, त्यो तपाईँहरूलाई थाहै भएको कुरा हो। र माननीय न्यायाधीशले अहिलेसम्म पुलिसले यिनीहरूलाई एरेस्ट गरेर कस्टडीमा लिएर किन चाहिँ यिनीहरूलाई इन्भेस्टिगेसन गरेको छैन भन्ने कुरा नै राख्दैछ कि कतै स्टेट गभर्मेन्टले सिबिआईलाई रोक्नुको लागि पो उनीहरूले आफै फाइल गरेको हो कि यो भन्ने कुरा नै न्यायाधीशले उब्जाएका छन्। र सिबिआईको तर्फबाट लगातार रूपमा यो उहाँको लयरले पनि अनि सिबिआईको हेडले पनि यो जुन चाहिँ मामला छ यो सुनवाईमा उहाँहरूले एटेन्ड गरिराख्नु भएको कुरा हो। र अब हामीले यस्तै प्रकारले एउटा कानुनी लडाइँ हो होइन, हामीले लड्दैछौँ। जुन प्रकारले अन्याय भएको छ पहाडको शिक्षा व्यवस्थामा हामीले न्याय पाउनुपर्छ भन्ने कुरा हिजोको हियरिङ पछाडि हाम्रो एकदमै भागदौड भएको कारणले गर्दाखेरि हामीले हिजो अपडेट दिन सकेनौँ र आज त्यहाँ मैले यसै कारणले यो लाइभ भिडियोको थ्रुबाट हामीले गरेका छौँ। र जिटिएको अवैध शिक्षक नियुक्तिमा कस कसको हात छ, को को संलग्न व्यक्तिहरू छ, यो मैले अगुवा नै थ्रु प्रेस कन्फरेन्स ओपन मैले भनिदिइसकेको छु। अझै पनि धेरैजना नामहरू छ, बिस्तारै बिस्तारै अगाडि आउँदै जान्छन्। यस कुरामा यो पहाडमा भएको भ्रष्टाचारमा कसरी त्यो गेस्ट हाउसतिर, होटेलको रुमहरूतिर फाइलहरू ओसार पोसार हुन्थ्यो, क्यान्डिडेट्सहरूलाई कसरी लुटेको थियो है, यो कुरा सबैजनालाई थाहा छ। यसै कारणले यो कलियुग हो, यो कलियुगमा हामीले जे कर्म गर्छौँ यही जन्ममा नै भोग्नुपर्छ अरे होइन। यसै कारणले एउटा ज्वलन्त उदाहरण पार्थ च्याटर्जी हो। आजको दिनमा 3 वर्ष जेल भयो। जिटिएमा पनि धेरैजना छ, मोर देन 70 पर्सन्सहरू यो जिटिएको भ्रष्टाचारमा जुन चाहिँ यो 313, 121, 439, 59 जनाको यो जति पनि अपोइन्टमेन्ट्सहरू भएको छ यसमा more than 70 persons are involve by name हामी भन्न सक्छौँ। को कसकोबाट कति कति पैसा खाएको छ, कसरी लुटेको छ बेरोजगार युवाहरूलाई। 5 लाख रुपियाँ दिए भोलिन्टियर लिस्टमा नाम हालिदिन्छु, 10 लाख रुपियाँ दिए 313मा नाम मिलाइदिन्छु। आजको दिनमा त्यही हो यो जुन यो पहिला सार्वजनिक भएको र हिजो जिटिएले बुझाएको जुन चाहिँ पार्टिकुलर्समा तपाईँको नामहरूको धेरैवटा हेराफेरी छ, धेरैको नाम काटेको छ, नयाँ नामहरू हालेको छ र यो हामीले हिजो मात्र जान्न पायौँ। र अब यो एउटा सोसल कज हो होइन। अन्त हामीले शिक्षामा कुनै पनि हालतमा भ्रष्टाचार हुनु दिनु हुँदैन। शिक्षा, स्वास्थ्य र रोजगारमा यो तिनवटा कुरामा कहिले पनि हामीले भ्रष्टाचार गर्नु दिनु हुँदैन। हरेक युवाहरू अगाडि आएको हुनुपर्छ। आजको दिनमा हेर्नुहोस्, अब यत्रो वर्षदेखि हामीले लड्यौँ होइन, तर अब यहाँनिर एडमिनिस्ट्रेसनले गलत गरेको छ होइन। अन्त यसमा अब इन्भल्भ टोटल्ली एउटा गभर्मेन्टमा बस्ने व्यक्तिहरू र एडमिनिस्ट्रेसनहरू स्वयं भ्रष्टाचारमा संलग्न छ भने आजको दिनमा हामी जस्तो साधारण युवाहरू भिक्टिमाइजहरू कता जाने न्यायको लागि? एडमिनिस्ट्रेसनमा गयो भने माथिबाट हामीलाई आदेश आएको भन्छ, माथि गयो भने तल कलकत्ताबाट आदेश आएको भन्छ, हामीलाई थाहा छैन भन्छ। नेताहरूकोमा गयो भने समर्थन गर, पार्टीको झन्डा पक्ड भन्छ। त्यसै बित्थामा गयो भने नि खदा लगाएर फोटो खिचेर सुदन गुरुङ शिक्षाको एक्टिभिस्ट आज अनित थापालाई समर्थन गरेर नयाँ समीकरणमा सामेल भए पनि लेखिदिइहाल्छ। यस्तो स्थिति छ। र अब म कुनै पोलिटिकल एम्बिसियस मान्छे होइन, तर हामीले एउटा सचेत युवाको हैसियतले चाहे इन्डिपेन्डेन्टली होस्, चाहे एक्लै होस्, चाहे दुई चारजना मिलेर होस् होइन, चाहे सङ्गठित भएर होस्, हामीले आफ्नो न्यायको लागि चाहिँ लड्नै पर्छ। नभएदेखि हामी बारम्बार बारम्बार भिक्टिमाइज हुँदै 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 आजको दिनमा हाम्रो शिक्षा व्यवस्था खोक्ला भएको कति वर्ष भइसक्यो। आजको दिनमा एउटा युपिएससी इक्जाम हुँदाखेरि हाम्रोबाट 50जना 60जना क्यान्डिडेट्सहरूले पनि त पास आउट गर्न सक्थ्यो, तर आज 3जना निक्लिँदैछ। हामीले गभर्मेन्ट एडेड स्कुल्सहरूबाट पनि आइएएस आइपिएस निकाल्नु हो भने चाहिँ हामीले यो शिक्षामा भएको भ्रष्टाचारलाई त हामीले जरैबाट उखालेर फ्याल्नुपर्छ। यसै कारण हामीले 5-6 वर्ष लगाएर हामीले हाम्रो क्रिमी टाइम हामीले यसलाई एउटा कानुनी लडाइँमा दिएर हामीले यहाँसम्म पुर्याएका छौँ। आशा छ अब योभन्दा अगाडि पनि राम्रै हुन्छ र ज्यादा समय लाग्दैन होला भन्ने कुरामा हामी विश्वस्त छौँ। यसै कारणले हामी लागि परेको छौँ र हिजोको विषयमा अपडेटको लागि आज हामी यति नै गर्छौँ। र अब सोमबारको हियरिङ छ। अब सोमबार चाहिँ एउटा हामी आश गरेको छौँ, एउटा राम्रै एउटा उच्च न्यायालयले केही न केही सुनवाईमा एउटा इम्पोर्टेन्ट डिसिसन चाहिँ अर्डर पास गर्छै गर्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।